ओम शान्ति। आज चैत्र 14 गतेको बाणी हामी सुन्दैछौँ। यो भगवानको प्रेम पत्र। सच की नाव हिलेगी डुबेगी, हिलेगी डुलेगी लेकिन डुबेगी नहीं। अर्थात् जो सच्चा पथमा चलेको छ, बाहिरी हावा लाग्दाखेरिमा, बाहिरी अनेक प्रकारको कुराहरू सुन्दाखेरिमा अलिकति मन भले हल्लेला, तर चुर्लुम्म दिने कुरामा डुब्न भने सक्दैन। आज हामीले कसको नाउमा बसेका छौँ? सत्यको नाउमा। स्वयं तारनहार परमपिता परमात्मा धरतीमा आउनुभएको छ यो जीवन रूपी नैयालाई पार लगाउनको लागि। त्यसैले गड is truth भनेर भन्ने गर्छौँ। त भगवान सत्य हुनुहुन्छ भने, सत्यको सङ्गत गर्छौँ भने हामी पनि सत्यसँग सत्य भएर नै जिउनु छ, सच्चा भएर जिउनु छ। तब बाबाले भन्नुभयो, सत्यमा जिउनेहरूलाई कुनै केही परिस्थितिहरूले पनि हल्लाउन सक्दैन। यो भएछ, ए भएछ, यस्तो भएछ भनेर हल्का उसले सुन्ला, तर शुभ भावना र शुभकामनाले उसलाई त्यो कुराको भित्री असर पारेको हुँदैन। त्यसैले पनि आज परमात्मा भन्नुभयो कि मेरा प्यारा बच्चाहरू, तारनहार बाबा आउनुभएको छ तिम्रो जीवन रूपी नैयालाई पार लगाउनको लागि, र तिमी बाबासँग सच्चा भएर बस है भन्नुभयो। सच्चा भएर बस्दा नाउ हल्लिन्छ, तर डुब्न भने सक्दैन भन्नुभएको छ बाबाले। र बच्चाहरूसँग चिटच्याट गर्नुभएको छ। बच्चाहरूलाई बाबाको यथार्थ याद नहुनुको मुख्य कारण के हो, हैन? बच्चाहरूलाई यथार्थ याद नहुनुको मेन कारण भनेको साकारमा आउँदा आउँदा म निराकार आत्मा हुँ, हाम्रो बाबा पनि निराकार हुनुहुन्छ भन्ने कुरा नै भुले। म शरीर हुँ, फलानु पद पोजिसनवाला पोस्टमा काम गर्नेवाला हुँ, यो पोजिसनवाला हुँ, यो बहुत धेरै याद छ, तर म कोही होइन, यो त पछि मेहनत गरेर प्राप्त गरेको पद पोजिसन हो। म त ओरिजिनलमा एक चैतन्य सितारा, एक निराकार आत्मा हुँ और मेरो पिता पनि निराकार हुनुहुन्छ भन्ने कुरा नै हामीले भुल्यौँ। र यस प्रकारले बाबा भन्नुभयो, साकारमा भएको हुनाले साकारको याद सजिलै हुन्छ, अब शरीरमा भएको कारणले शरीरलाई सजिलै याद हुन्छ, तर निराकारलाई याद गर्न निराकारी अवस्था बनाउनु पर्छ। देही अभिमानी अर्थात् आत्मा स्मृतिमा रहेर आफूलाई बिन्दु सम्झेर बाबालाई पनि बिन्दु रूपमा याद गर्नु छ। बस यही कुराको नै मेहनत गर्नु छ। तर यही कुरामा नै कति बच्चाहरू चिप्लिने गर्छौँ। त्यसैले निराकार आत्मा सम्झेर निराकार शिव बाबालाई अब हामी याद गरौँ र यस्तो कुनै कर्म नगरौँ जसले गर्दा बाबाद्वारा भक्तको टाइटल मिलोस्। पैगम्बर बनेर सबलाई बाबा र वर्षालाई याद गर्ने सन्देश देऊ भन्नुभयो। हामी भक्त होइन, हामी त के हौँ? भगवानको बच्चा हौँ। हामी भक्त यानि पुकार्नेवाला, अब हामी पुकार्दैनौँ, अधिकारका साथ भगवानको सम्पत्तिको अधिकारी बच्चा हौँ। यो पुरानो दुनियाँमा कुनै चयन छैन, यो फोहोरी दुनियाँ हो, यसलाई भुल। घरको साथसाथै पावन बन्नको लागि एक बाबालाई अवश्य याद गर है भन्नुभयो। र वरदान दिनुहुन्छ बाबा, प्रवृत्तिमा रहेर पनि परवृत्तिमा रहने निरन्तर योगी बन। हामी कई पटक भन्छौँ, म त गृहस्थी हुँ, मलाई हजुरहरूले जस्तो गरेर कहाँ हुन्छ र। गृहस्थीको अर्थ बुझौँ, गृह प्लस अस्त। गृह भनेको असली घर परमधाम, जसको बुद्धि हर पल परमधाममा स्थित रहन्छ ऊ परवृत्ति, हैन, परको वृत्ति, परमधामको वृत्तिमा एकदम निराकारी स्वरूपमा रहन्छ, जसले गर्दा निरन्तर योगी बन्न सक्छ भनेर आज परमात्मा भन्नुहुन्छ। र आज भन्नुहुन्छ स्लोगनमा, बुद्धिको महीनता अथवा आत्माको हल्कापन नै ब्राह्मण जीवनको व्यक्तित्व हो। हैन, बुद्धिको महीनता अथवा आत्माको हल्कापन नै ब्राह्मण जीवनको व्यक्तित्व हो। आज सद्गुरुवार। ओम शान्ति।